नमस्कार साथीहरू, आज म विद्युत विकासमा विद्युत प्राधिकरणको भूमिका भन्ने शीर्षकमा नयाँ भिडियो ल्याएर आएको छु। विद्युत विकासमा विद्युत प्राधिकरणको भूमिकालाई हामीले सरसर्ती बुझ्दा चाहिँ विद्युतको उत्पादन, प्रसारण, वितरणलाई सक्षम, भरपर्दो र सर्वसुलभ गरी विद्युत आपूर्तिको व्यवस्था गर्ने मूल उद्देश्य राखी नेपाल विद्युत प्राधिकरणको स्थापना 2042 साल 5 महिना 1 गते नेपाल विद्युत प्राधिकरणको स्थापना भएको थियो। जुन केबाट भएको थियो त भन्दा विद्युत प्राधिकरण ऐन 2041 अनुसार भएको है त, स्थापना गरिएको यसलाई चाहिँ नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 19 र 20 ले दिएको काम, कर्तव्य र अधिकारको प्रयोग गरी प्राधिकरणले विद्युत विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यो एक जनउपयोगी संस्थाका साथै व्यापारिक संस्थाको रूपमा रहँदै आएको छ। 2077 साल फागुन सम्म 645 मेगावाट जलविद्युत उत्पादन गरेको छ भने 4573 सर्किट किलोमिटर राष्ट्रिय प्रसारण लाइन र 1,67,191 किलोमिटर चाहिँ यो वितरण लाइन नेपाल विद्युत प्राधिकरण स्वयं आफैले गरेको छ भने हाल चाहिँ नेपालमा टोटल विद्युतको उत्पादन चाहिँ 1458 छ। यो चाहिँ निजी क्षेत्र प्लस विद्युत प्राधिकरण चाहे अन्य सायद अनि अर्को लघु उद्योग, लघु विद्युत उत्पादन त्यसरी नै उत्पादन भएको। यसमा सौर्य ऊर्जा पनि आउँछ, यसमा अनि बायोफ्युल ऊर्जा त्यो के अरे पेट्रोलियम पदार्थबाट निकालिएको सबै ऊर्जा गरेर चाहिँ 1458 छ भने नेपाल विद्युत प्राधिकरणले मात्रै उत्पादन गरेको कति त भन्दा 645 मेगावाट हो। अनि नेपाल विद्युत प्राधिकरणले निर्वाह गरेको भूमिकालाई ध्यानबुझ्यौँ उल्लेख गर्न सकिन्छ। अब विद्युत प्राधिकरणले विद्युत विकासमा कस्तो किसिमको भूमिका खेल्दछ त त्यसको बारेमा हामी हेर्दैछौँ। पहिले भन्छ कार्यगत भूमिका। अब कार्य हुन त सबै भूमिका मेन भूमिका नै विद्युत प्राधिकरणकै रहन्छ, तर पनि कार्यगत भूमिकामा चाहिँ विद्युत प्राधिकरणको के रहन्छ त भन्दा विद्युतको उत्पादन, प्रसारण तथा वितरण गरी विद्युत आपूर्ति गर्ने। विद्युत आपूर्ति गर्ने मेन रोल नै विद्युत प्राधिकरणको हो, त्यसैले एउटा यो भइहाल्यो। अनि इन्जिनियरिङको कार्य गर्ने, विद्युतसँग सम्बन्धित इन्जिनियरिङहरू कार्यहरू जस्तो वितरण लाइनहरूको कुरा आउन सक्छ, ड्यामहरू बनाउनेको कुराहरू आउन सक्छ, ट्रान्सफरहरूको कुराहरू आउन सक्छ, यस्तो इन्जिनियरिङको कार्य पनि कसले गर्छ त विद्युत प्राधिकरणले गर्छ। जलविद्युत आयोजना समयमा सम्पन्न गर्न, मर्मत सम्भार गर्ने अथवा कुनै आयोजना सम्पन्न भएको छ छैन भने त्यसलाई सम्पन्न गर्ने, अनि त्यस्तो चाहिँ आयोजनाहरूमा केही मर्मत गर्नुपर्ने छ भने त्यस्तो मर्मत सम्भारको कार्य गर्दछ। विद्युत प्राधिकरणको सुरक्षा, गुणस्तर र नियमितताको कार्य गर्ने, विद्युत प्राधिकरणको सुरक्षा गर्ने जस्तो विद्युत प्राधिकरणले अब राखेका सञ्चालन गरेका विभिन्न हाइड्रो पावर उत्पादन केन्द्रहरू हुन सक्छ, वितरण केन्द्रहरू, त्यसको सुरक्षा गर्ने, अनि त्यो विद्युतको गुणस्तरमा र त्यो नियमित जस्तो हाम्रो लोड सेडिङ हुन्छ त्यो समस्या नआओस् भनेर त्यस्ता किसिमका कार्यहरू गर्दछ। विद्युत महसुलको निर्धारण गर्ने एउटा अर्को मुख्य कार्य भनेको नेपाल विद्युत प्राधिकरणको भनेको विद्युतको महसुलको निर्धारण गर्ने हो। अब कुन ग्राहकसँग कति महसुलको कुन दरमा लिने त्यो महसुलको निर्धारण गर्दा चाहिँ नेपाल विद्युत प्राधिकरणको अर्को मुख्य काम हुन्छ। विद्युतको अनाधिकार उपयोग नियन्त्रण गर्ने, अनाधिकार भनेको चोरी नियन्त्रण गर्ने भन्न खोजेको यसमा चाहिँ। विद्युतको उत्पादन, प्रसारण तथा वितरण सम्बन्धमा अध्ययन, अनुसन्धान अनि योजना तर्जुमा त्यसको कार्यान्वयन गर्नको लागि गर्न लगाउने ल्याउने भन्नुको अर्थ के हो भन्दा विद्युतको उत्पादन गर्न नयाँ उत्पादन सम्भावित क्षेत्रहरूको खोज गर्ने अनि नयाँ प्रसारण लाइनहरूको विस्तार गर्ने, वितरण केन्द्रहरूको स्थापना गर्ने, त्यसको लागि अध्ययन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्यो भने हामीले के गर्छ त नेपाल विद्युत प्राधिकरणले नै गरेको हुन्छ। अनि अर्को नेपाल विद्युत प्राधिकरणको भूमिका, अब नीतिगत भूमिका के रहन्छ त विद्युतको विकासमा भन्दा विद्युत आपूर्ति सम्बन्धी अल्पकालीन र दीर्घकालीन नीति निर्धारण गर्न नेपाल सरकारलाई सिफारिस गर्ने। नेपाल सरकारले विद्युतमा कस्तो रणनीति लिँदा विद्युतको विकासमा सहयोग पुग्छ भनेर अल्पकालीन र दीर्घकालीन नीति तथा नियमहरूको निर्धारण गर्न नेपाल सरकारलाई के गर्छ त यसले सिफारिस गर्छ। विद्युतको उत्पादन, प्रसारण तथा वितरण सम्बन्धमा आवश्यक ऐन कानुनको व्यवस्थाको लागि नेपाल सरकारलाई सिफारिस गर्ने, कस्तो किसिमको ऐन आवश्यकता परेको छ त्यही किसिमको ऐन बनाउनु पर्यो भनेर चाहिँ कसले गर्छ त नेपाल विद्युत प्राधिकरणले नेपाल सरकारसँग सिफारिस गर्छ। आवश्यक ऐन कानुनको पुनरावलोकन गर्न नेपाल सरकारलाई सिफारिस गर्ने। अब पहिलेदेखि भएका हाम्रा कानुनहरूमा केही समय साथ सुधार गर्नु पर्यो, पुनरावलोकन गर्नु पर्यो भने पनि के गर्छ त नेपाल विद्युत प्राधिकरणले अनि नेपाल सरकारलाई सिफारिस गर्छ। अब आर्थिक भूमिका, स्वदेशी तथा विदेशी पुँजी सङ्कलन गर्ने, विभिन्न मार्फत स्वदेशी तथा विदेशी पुँजीहरूको सङ्कलन गर्ने गरेको छ नेपाल विद्युत प्राधिकरणले। लगानी मैत्री वातावरणको सिर्जना भन्नुको अर्थ कस्तो त यसले समन्वय गरिदिन्छ, लगानी मैत्री वातावरणको निर्माण गरिदिन्छ। प्राधिकरणको कोषमा भएको रकमको लगानी गर्ने, अब आफै स्वयंले पनि लगानी गर्ने वातावरण छ भने त्यहाँ लगानी गर्छ।
विद्युत महशुल्क र अन्य सेवा शुल्क नियमअनुसार सङ्कलन गर्ने। अब विद्युत महसुलको सङ्कलन पनि कसले गर्छ त भन्दा नेपाल विद्युत प्राधिकरणले नै गर्ने गरेको छ। अब समन्वयात्मक भूमिका भनेको समन्वय गर्ने भूमिका पनि रहन्छ नेपाल विद्युत प्राधिकरणको। विद्युतको उत्पादन, प्रसारण, वितरण तथा समग्र विद्युतको विकासको लागि नेपाल विद्युत प्राधिकरण ऊर्जा स्रोत तथा सिँचाइ मन्त्रालय, जल तथा ऊर्जा मन्त्रालय, ऊर्जा आयोग, विद्युत महसुलको निर्धारण आयोग तथा विद्युत विकास विभाग र निजी निकायहरूबीच के गर्छ त सम्बन्ध विस्तारको काम पनि कसले गर्छ त भन्दा नेपाल विद्युत प्राधिकरणले गर्छ। नेपाल विद्युत प्राधिकरणको मुख्य भूमिका भनेकै समग्रमा हाम्रो के के आयो त भन्दा पहिला सुरुमा कार्यगत कार्यहरू के के गर्ने, त्यसपछि नीतिगत भूमिका, आर्थिक भूमिका र समन्वयात्मक भूमिका। साथीहरू यसलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ, जस्तो विद्युतको उत्पादन गर्न, वितरण गर्न, अनि पछि विद्युत महसुलको दरको निर्धारण गर्न, विद्युत महसुल सङ्कलन गर्न, अनि आयोजनाहरूको अध्ययन गर्न, अनि पछि समय सापेक्ष कानुनहरूको परिमार्जन गर्न, आवश्यक कानुनहरूको निर्माणको लागि सरकारसँग के अरे सिफारिस गर्न, यस्ता कुराहरू पनि साथसाथै यसरी लेख्दा पनि हामीले नेपाल विद्युत प्राधिकरणको भूमिकालाई प्रष्ट पार्न सक्छौँ। साथीहरू नभुल्नु होला, एउटा चाहिँ के त भन्दा नेपाल विद्युत प्राधिकरणले 2077 माघसम्म चाहिँ 545 होइन 545 645 जलविद्युत मेगावाट जलविद्युत उत्पादन गर्न सकेको छ अहिलेसम्म। पछि चाहिँ थप अब हाम्रो माथिल्लो तामाकोशी, अप्पर तामाकोशीको पनि केही थपिएको छ, त्यो नयाँ अपडेट आउन बाँकी छ। हस् त, धन्यवाद।